दुई आँखी भई त तयार छन्, तरबार पो किन चाहियो, आफू मालिक भइगयो सरकारको किन चाहियो। मोतीराम भट्टको यो श्लोक अर्थात् शेरमा रचिएको यो गजलबाट सुरु गर्न चाहे। नमस्कार अनि शुभ प्रभात छ। आज मिति 2081 साल भदौ महिनाको 17 गते, तदनुसार 2 सेप्टेम्बर 2024 कुशे औँसी, आज बुबाको मुख हेर्ने दिन पनि रहेको छ। 158औँ मोतीराम भट्टको जन्म जयन्तीको कार्यक्रममा आज मोतीराम भट्टलाई मनदेखि नै श्रद्धासुमन अर्पण गर्दै आजको कार्यक्रम अनौपचारिक रूपमा सुरु गर्न चाहन्छु। म गीता न्यौपाने। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ विदुर नगरपालिका वडा नम्बर 4 का कार्यवाहक वडा अध्यक्ष छवि ओझा हुनुहुन्छ। त्यसै गरी विभिन्न स्रष्टा कविज्यूहरू पनि हुनुहुन्छ हामीसँग। उहाँहरूको परिचय सँगसँगै हामी रचना वाचन कार्यक्रमबाट सुरु गर्न चाहन्छौँ। यो कार्यक्रम रेडियो लाङटाङ 90.3 मेगाहर्जबाट प्रत्यक्ष प्रसारण भइरहेको छ भने नुवाकोट एफएम 106.8 मेगाहर्जबाट पनि प्रत्यक्ष प्रसारण भइरहेको छ। नुवाकोट एफएमको फेसबुक पेजबाट तपाईँले हामीलाई हेरिरहनु भएको छ। तपाईँसँग पनि कुनै रचनाहरू छन् भने हामीलाई कमेन्ट मार्फत राख्नुभयो भने ती रचनाहरू हामी कार्यक्रममा वाचन गर्नेछौँ। मोतीराम भट्टको बारेमा जीवनीसहित रचना वाचन कार्यक्रमलाई अगाडि बढाइदिनु हुन कवि म बद्रीबिन्द गजुरेलबाट सुरु गर्न चाहन्छु।
हजुर, धन्यवाद। आदरणीय सम्पूर्ण व्यक्तित्वहरूमा म हार्दिक नमस्कार भन्न चाहन्छु। र मूलत आज मोती जयन्ती, बुवाको मुख हेर्ने दिन पनि परेको छ। सम्भवतः मोतीराम भट्टकै जन्मदिन पारेर आज यो कार्यक्रम हुँदैछ। र सबैभन्दा पहिला म मोतीराम भट्टप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्न चाहन्छु। नेपाली साहित्यका मूर्धन्य व्यक्तित्व मोतीराम भट्ट छोटो समय बाँचेर पनि नेपाली साहित्यमा उहाँको अतुलनीय योगदान रहेको मान्ने गरिन्छ। विक्रम सम्वत 1923मा जन्मेर 1953मा जम्मा 30 वर्षको उमेर बाँचेर उनले नेपाली साहित्यमा जुन योगदान पुर्याए त्यो भनेको नेपाली साहित्यको विकास गराउन कुनै पनि सङ्घ संस्था, कुनै पनि समूह अथवा कुनै पनि सरकारी निकायभन्दा उहाँको चाहिँ योगदान अतुलनीय रहेको भनेर चाहिँ मान्ने गरिन्छ। नेपाली साहित्यमा यो मोतीराम भट्टको अतुलनीय योगदान रहेको हामी पाउँछौँ। र वास्तवमै मोतीराम भट्ट त्यतिखेरको जनचाहना अनुसार, दरबारीय आवश्यकता अनुसार कविता लेखेर उनले विभिन्न खण्डकाव्यहरू लिए अनि विभिन्न नाट्य विधामा पनि उनको अतुलनीय योगदान नै रह्यो। अनि त्यसै गरी चाहिँ यो भारतमा हिन्दीमा, फारसीमा लोकप्रिय भइसकेको गजल विधालाई नेपाली साहित्यमा भित्र्याउने योगदान मोतीराम भट्टकै मान्ने गरिन्छ। यसकारण गजल विधाको उठान, विस्तार, विकासमा मोतीराम भट्टबाट जुन योगदान पुग्यो त्यो भनेको चाहिँ वास्तवमै नेपाली साहित्यले बिर्सन नसक्ने अविस्मरणीय योगदानकै रूपमा रहेको हामी मान्ने गर्छौँ। यसकारण नेपाली साहित्यका पूज्य आदरणीय व्यक्तित्व मोतीराम भट्टप्रति श्रद्धा सुमन अर्पण गर्दै आजको यो उहाँको सम्झनामा उहाँको चाहिँ मतलब श्रद्धा गर्ने, उहाँलाई सम्झने दिन उहाँमै समर्पित हुँदै म आफ्नो रचना पनि प्रस्तुत गर्न चाहन्छु। मैले यहाँहरूको बिचमा मोतीराम भट्टलाई सम्झिरहँदा गजल विधा नै छानेर गजल नै यहाँ लिएर आएको छु। यसकारण चाहिँ म यहाँहरूको बिचमा गजल नै राख्ने अनुमति चाहन्छु। मैले यहाँ गजल सुरु यसरी गरेँ मोतीरामलाई सम्झिँदै। पस्यो सियो बनेर निस्क्यो फाली बनेर, पस्यो सियो बनेर निस्क्यो फाली बनेर, आयो हिजोको सोझो आजै जाली बनेर, पस्यो सियो बनेर निस्क्यो फाली बनेर, आयो हिजोको सोझो आजै जाली बनेर, हराभरा गराहरूले नबिर्से हुन्थ्यो, हराभरा गराहरूले नबिर्से हुन्थ्यो, कसैले भर दिएको छ आली बनेर, कसैले भर दिएको छ आली बनेर, मेरो दिल समथर मैदान बनाए, मेरो दिल समथर मैदान बनाए, गर्नु गर्यौ तिमी आफू उकाली बनेर, गर्नु गर्यौ तिमी आफू उकाली बनेर। मुस्कुराऊ मोनालिसा झैँ खिचौँला चित्र, मुस्कुराऊ मोनालिसा झैँ खिचौँला चित्र, म कोरा कागज आउँला खाली बनेर, म कोरा कागज आउँला खाली बनेर। बिज्न सक्छ अमृत झैँ मिठो बोली पनि, बिज्न सक्छ अमृत झैँ मिठो बोली पनि, मूर्खहरूलाई अप्रिय गाली बनेर, मूर्खहरूलाई अप्रिय गाली बनेर। मेरो दिलको गगनचुम्बी महलमा, मेरो दिलको गगनचुम्बी महलमा सजिएकी छेउ सुन्दर अटाली बनेर, सजिएकी छेउ सुन्दर अटाली बनेर।
त्यसमा नाम लेख्नु।
गाउँघरमै रमाउँछे गाउँकी परी, गाउँघरमै रमाउँछे गाउँकी परी, पाखा पखेरा घुम्दै गोठाली बनेर। आफूमै सजाएर धारिला काँडाहरू, आफूमै सजाएर धारिला काँडाहरू, फुलहरू मुस्कुराउँछन् डाली बनेर। रिस गर्दैन हेरेर राजधानीलाई, रिस गर्दैन हेरेर राजधानीलाई, जो ढाकर बोक्छ सधैँ कर्णाली बनेर, जो ढाकर बोक्छ सधैँ कर्णाली बनेर। जति नै झुटा भाषण गरून् नेताहरू, जति नै झुटा भाषण गरून् नेताहरू, यी हाम्रा दुवै हात बज्छन् ताली बनेर। जसले अति धेरै घृणा गर्छ मलाई, जसले अति धेरै घृणा गर्छ मलाई, पुज्न चाहन्छु उसैलाई थाली बनेर। बाँझो भूमि देखेर फलामले सोच्दो हो, बाँझो भूमि देखेर फलामले सोच्दो हो, सिँगार्छु धरती फाली र कोदाली बनेर। जगतभर सुगन्ध फैलने हो भने, जगतभर सुगन्ध फैलने हो भने, बाँच्न तयार छु म आफू नाली बनेर। केही गर्न सकिन्न भने देशका खातिर, केही गर्न सकिन्न भने देशका लागि, हामी बाँच्नु धिक्कार हो नेपाली बनेर। सधैँ लहराउँछन् किसानका सपना, सधैँ लहराउँछन् किसानका सपना, लटरम्म झुलेको अन्न बाली बनेर। तिमी फक्रिएर बगैँचा सजाऊ प्यारी, तिमी फक्रिएर बगैँचा सजाऊ प्यारी, मै रक्षक हुनेछु तिम्रो माली बनेर। लहराउँछन् लाखौँ सपनाहरू मेरा, लहराउँछन् लाखौँ सपनाहरू मेरा, बाँझो मरुभूमिमा हरियाली बनेर। हिजो अपरिचित थियो बिरानो घर, हिजो अपरिचित थियो बिरानो घर, नजिक भयो आज ससुराली बनेर, नजिक भयो आज ससुराली बनेर। सुनौलो रक्तिम उषा बन्न पाएँ भने उनकै अधरमा पोतिन्थे लाली बनेर, उनकै अधरमा पोतिन्थे लाली बनेर। उसै तिर बनेका होइनन् ती नजर, उसै तिर बनेका होइनन् ती नजर, परेली झिम्म पार्छे दिलवाली बनेर, परेली झिम्म पार्छे दिलवाली बनेर। हिजो पर्खाल बन्न खोजी तिम्रो प्यारमा, हिजो पर्खाल बन्न खोजी तिम्रो प्यारमा, भोलि जुत्ता लुकाउने छे साली बनेर। र अन्तिम शेर, चिहानमा पुगेको राजतन्त्र सोच्दो हो, चिहानमा पुगेको राजतन्त्र सोध्दो हो, फर्किन सक्छु फेरि पद बहाली बनेर, फर्किन सक्छु फेरि पद बहाली बनेर। हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कवि बद्रीबिन्द गजुरेल सरलाई। हामी फेरि पनि उहाँका गजलहरू सुन्नेछौँ। यसरी विभिन्न भाषाका अनुवादका आधारमा भक्ति, स्तुति र वीरताको व्यक्तिगत वर्णनमा सीमित रहेको प्राथमिककालीन नेपाली साहित्यलाई नयाँ मोड दिने ऐतिहासिक कार्य मोतीराम भट्टबाटै भएको थियो। माध्यमिककालीन र सिङ्गारिक धाराको बीजारोपण उहाँबाटै भएको थियो। त्यसै गरी हामीसँग हुनुहुन्छ शशि भट्टराई हुनुहुन्छ।
विद्यार्थी पनि हुनुहुन्छ। उहाँको पनि केही रचना अथवा मोतीराम भट्टलाई सम्झँदै उहाँको पनि केही सुनौँ अनि कार्यक्रमलाई फेरि अगाडि बढाउँला।
धन्यवाद, धेरै धेरै धन्यवाद। पहिला त सम्पूर्ण नुवाकोट एफएम परिवारलाई मलाई यो अवसर प्रदान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र मुख्य गरेर चाहिँ हाम्रो शिवहरि सरलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। म चाहिँ आज मोतीराम भट्टको बारेमा एउटा कविता भन्न गइरहेकी छु।
माथि राखेर सिधा गरी हेरेर बनाइदिनु आएको छ।
मोतीराम, मेरो कविताको शीर्षक छ मोतीराम भट्ट। कुसे औँसीका दिन फुलेका तिमी, कुसे औँसीका दिन फुलेका तिमी, 30 वर्षमै ओइलाइ गयौ। कुसे औँसीका दिन फुलेका तिमी, 30 वर्षमै ओइलाइ गयौ। नाम जस्तै विश्वकै लागि तिमी अमूल्य मोती भइगयौ। नाम जस्तै विश्वकै लागि तिमी अमूल्य मोती भइगयौ। युग पुरुष पनि उनी, युग पुरुष पनि उनी, युवा कवि पनि उनी, युग पुरुष पनि उनी, युवा कवि पनि उनी, भए होला मोतीराम कति नेपालीका गुनी, भए होला मोतीराम कति नेपालीका गुनी। नाम छ दुई शब्दको, नाम छ दुई शब्दको, मोती र राम। मोतीले जस्तै जीवन सिँगार्ने र रामले जस्तै इतिहास रच्ने गर्दथे उनले काम। मोतीले जस्तै जीवन सिँगार्ने र रामले जस्तै इतिहास रच्ने गर्दथे उनले काम। तरवारभन्दा बलियो हुन्छ कलम, तरवारभन्दा बलियो हुन्छ कलम, हाम्रो दुखेको घाउमा भरिदिन्थे शब्दको मलम। आफू ओइलाएर पनि हामीलाई फुल्न सिकाउने मोतीलाई छ मेरो सलाम। आफू ओइलाएर पनि हामीलाई फुल्न सिकाउने मोतीलाई छ मेरो सलाम। धन्यवाद।
धन्यवाद बहिनीलाई। म फेरि पनि अर्को कविता, अर्को मुक्त कविता पनि सुन्ने छौँ हामी एकछिनपछि। हामीले अनौपचारिक रूपमै कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हाम्रो माझमा विदुर नगरपालिका वडा नम्बर 4 का सचिवज्यू पनि हुनुहुन्छ दीपक सर, अनि त्यसै गरी नेपाल रेडक्रस सोसाइटीको सभापति हुनुहुन्छ हरि श्रेष्ठ, त्यसै गरी हाम्रो महामन्त्री उद्धव सर हुनुहुन्छ। हामी सबैजना छौँ यहाँ। यतिखेर हामीले मोतीराम भट्टलाई सम्झँदै कार्यक्रम अगाडि बढाइरहेका छौँ। अब भने कवि सीताराम पौडेलको केही रचना सुन्छौँ मोतीराम भट्टलाई सम्झँदै, अनि हामी फेरि अर्का स्रष्टा सर्जकको कविता अथवा मुक्तक सुन्छौँ। बसेर भन्नु
यतिलाई कभर गर्छ। धन्यवाद। आज मोती जयन्ती विशेष गरी
रेडियोमा त्यहाँ लाइभ भइरहेको के त्यो माइकै चाहिन्छ, नत्र हाम्रो नि सुन्ने अनेक।
हो, ठिक छ। मोती जयन्ती विशेष गरी नेपाली साहित्यमा सबैभन्दा कम उमेर रहेर सबैभन्दा अटल छाप राखेर जाने व्यक्तित्वको रूपमा चाहिँ मोतीलाई चिनिन्छ। सम्भवतः नेपाली साहित्यमा उहाँको योगदान अतुलनीय छ भन्ने कुरामा कसैको पनि दुई मत हुँदैन। उहाँको विशेष गरी रस र सिँगारिक गजलहरू, गजल विधामा पोख्त व्यक्तित्व, जसले नेपाली साहित्यमा एउटा फरक धारबाट नेपाली साहित्यमा प्रवेश गरेर नेपाली साहित्यलाई चिनाउनका लागि उहाँको योगदान ठुलो छ। म उहाँको विषयमा जतिसुकै वर्णन गरे पनि अब यहाँ त्यति ऊ नहोला जस्तो लाग्छ, किनभने उहाँका यो साहित्यमा छोटो 30 वर्षको उमेरमा साहित्यमा पुर्याएको योगदानको चर्चा गरेर सकिन्न जस्तो लाग्छ। उहाँको त्यो छोटो अवधि 30 वर्षको चाहिँ कलिलै उमेर भन्नुपर्छ। त्यो धेरै जस्तो भावनाहरू चाहिँ अहिले बसन्त सरले पनि भन्नुभएको थियो, त्यो 20-22 वर्ष नभइकन त साँच्चै नै त्यो रस श्रृङ्गारका चाहिँ भावनाहरू फुर्नलाई त्यति धेरै गाह्रो हुने अवधिबाट उहाँ 30 वर्षमै अस्ताउनु भयो। तर पनि उहाँको साहित्य चाहिँ अहिलेसम्म उदयमान नै छ भन्नुपर्छ। म एउटा गजल उहाँप्रति समर्पित गर्दै सुनाउन चाहन्छु। तारा अलग जुन एउटै, तारा अलग जुन एउटै, जात अलग खुन एउटै, तारा अलग जुन एउटै, जात अलग खुन एउटै, तिमी बिना म बाँसुरी, तिमी बिना म बाँसुरी, बिना है हो, तिमी बिना म बाँसुरी बाजा अलग धुन एउटै, तारा अलग जुन एउटै, जात अलग खुन एउटै। तिमी बारमा म गुनरुगमा, बार रेस्टुरेन्ट बारको कुरा गर्दैछौँ होइन, तिमी बारमा म गुनरुगमा, स्वाद अलग नुन एउटै, स्वाद अलग नुन एउटै, तारा अलग जुन एउटै, जात अलग खुन एउटै। तिमी महल म झुपडीमा, तिमी महल झुपडीमा म, च्यादर अलग चुन एउटै, च्यादर अलग चुन एउटै, तारा अलग जुन एउटै, जात अलग खुन एउटै। गाई पुजे गोरु जोते, गाईलाई पुजे गोरुलाई जोते, गाई पुजे गोरु जोते, वर्ग अलग थुन एउटै। दुध त एउटै खाथ्यो होइन, गाईलाई चाहिँ पूजा गरे तर गोरुलाई जोते। गाई पुजे गोरु जोते, वर्ग अलग थुन एउटै, तारा अलग जुन एउटै, जात अलग खुन एउटै, तारा अलग जुन एउटै, जात अलग खुन एउटै। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कवि सीताराम पौडेलजीलाई। अब भने हामी कवि पुष्कर अधिकारीको केही रचना सुन्छौँ अनि कार्यक्रमलाई अगाडि बढाउँछौँ।
नमस्कार, म पुष्कर अधिकारी, विदुर 2 सेराबाट। आज मोती जयन्तीको दिन युवा कवि, सिँगारी कवि तथा नेपालका प्रथम गजलकार मोतीराम भट्टज्यूप्रति हार्दिक श्रद्धा सुमन अर्पण गर्दछु र यो कार्यक्रम आयोजना गरेर आफ्नो सिर्जना राख्ने अवसर दिनुभएकोमा नुवाकोट एफएम र रेडियो लालटान परिवारप्रति हार्दिक धन्यवाद व्यक्त गर्दछु र म मेरो गजलतिर लाग्दैछु।
अनि दाइ हजुर केही छ?
सुरुमा एउटा एकाक्षरी काफियाको गजल सुनाउँछु। यहाँ धेरै कुरा निशुल्क पाइन्छ, जस्तै कि पीडा निशुल्क पाइन्छ। यहाँ धेरै कुरा निशुल्क पाइन्छ, जस्तै कि पीडा निशुल्क पाइन्छ। कसैलाई चोखो माया दिनुहोस् त, कसैलाई चोखो माया दिनुहोस् त, कसैलाई चोखो माया दिनुहोस् त, बदलामा धोका निशुल्क पाइन्छ। यहाँ धेरै कुरा निशुल्क पाइन्छ। शिक्षा, स्वास्थ्य, रोजगारी केही पाइँदैन। शिक्षा, स्वास्थ्य, रोजगारी केही पाइँदैन। खाडी देशको भिसा निशुल्क पाइन्छ। यहाँ धेरै कुरा निशुल्क पाइन्छ। विज्ञापन गर्नै पर्दैन साउजी,
गर्नै पर्दैन।
विज्ञापन गर्नै पर्दैन साउजी, विज्ञापन गर्नै पर्दैन साउजी। जुत्ता किन्दा तुना निशुल्क पाइन्छ। यहाँ धेरै कुरा निशुल्क पाइन्छ, जस्तै कि पीडा निशुल्क पाइन्छ। अर्को एउटा सुनाउँछु। न दुःख जान्छ न पीर जान्छ, कसरी मुटुको तस्बिर जान्छ। न दुःख जान्छ न पीर जान्छ, कसरी मुटुको तस्बिर जान्छ। पुलिसले अचेल चोर समाउँदैन, पुलिसले अचेल चोर समाउँदैन, पुलिसले अचेल चोर समाउँदैन, समायो भने त जागिर जान्छ। न दुःख जान्छ न पीर जान्छ। मन तिमलाई दिए भन्छिन् मेरी प्रिया, मन तिमलाई दिए भन्छिन् मेरी प्रिया, मन तिमलाई दिए भन्छिन् मेरी प्रिया, पराईसँग केवल शरीर जान्छ। न दुःख जान्छ न पीर जान्छ। आफ्नो इच्छा हो को कहाँ जाने, आफ्नो इच्छा हो को कहाँ जाने, आफ्नो इच्छा हो को कहाँ जाने। एउटा भट्टी जान्छ अर्को मन्दिर जान्छ। न दुःख जान्छ न पीर जान्छ, कसरी मुटुको तस्बिर जान्छ। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु कवि पुष्कर अधिकारीजीलाई। अब भने कवि शिवहरि भट्ट हाम्रो पाठकजीको एउटा गजल सुन्छौँ। नेपाली साहित्यका विभिन्न विधामा कलम चलाएका मोतीराम भट्टका साहित्यका कृतिहरू सिँगारिक, कोमलता, करुणा, यथार्थता, मौलिकता जस्ता उच्च विशेषताहरू रहेको पाइन्छ। अब भने हामी शिवहरी भट्टको रचना सुन्छौँ। शिवहरी पाठकको रचना सुन्छौँ।
यहीँबाट हुन्छ।
यता बस्नु, यता।
त्यो माइक दिउँ न, माइक।
तपाईँ अहिले सुनिरहनु भएको छ रेडियो लाङटाङ 90.3 मेगाहर्जमा र नुवाकोट एफएम 106.8 मेगाहर्जमा यो कार्यक्रम प्रत्यक्ष सुनिरहनु भएको छ भने नुवाकोट एफएम 106.8 मेगाहर्जमा को फेसबुक पेजमा तपाईँले लाइभ पनि हेरिरहनु भएको छ। तपाईँका रचनाहरू केही छन् भने हामीलाई कमेन्ट मार्फत राख्न पनि सक्नुहुनेछ। हामी ती कमेन्टहरू चाहिँ कार्यक्रममा समावेश गर्नेछौँ। अब भने सुनौँ।
धन्यवाद। र छोटो समयमा आफ्नो व्यक्तित्व प्रवाह गराउन सफल हुनुभएका मोती जयन्तीलाई सम्झँदै सबै कुराहरू मभन्दा अग्रजले राखिसक्नु भएको छ। उहाँलाई हृदयदेखि नै धन्यवाद प्रकट गर्दै म सिधै रचनातर्फै लाग्छु। मेरो रचना चाहिँ अलि प्रेमिल प्रेमिल हुन्छन् र रचना सुरु गर्छु। भोकमा पनि पटुकी कस्तै हाँसेर बस्नु है, भोकमा पनि पटुकी कस्तै हाँसेर बस्नु है, माउन ढिला भए नि जोबन साँचेर बस्नु है। भोकमा पनि पटुकी कस्तै हाँसेर बस्नु है, माउन ढिला भए नि जोबन साँचेर बस्नु है। लागेर मेरो कुदृष्टि अन्तै भुलेछु भने नि, लागेर अन्तै कुदृष्टि, लागेर मेरो कुदृष्टि अन्तै भुलेछु भने नि, तिमीले मन नडुलाई मायाको पोको बाँधेर बस्नु है, तिमीले मन नडुलाई मायाको पोको बाँधेर बस्नु है, माउन ढिला भए नि जोबन साँचेर बस्नु है। पुरुषका जात, म आफै नै पुरुष हो, पुरुषका जात चार्दै खान्छन् मिठो र मसिनो, पुरुषका जात चार्दै खान्छन् मिठो र मसिनो। नदुखाइ मन गाँठो इच्छाको पारेर बस्नु है, नदुखाइ मन गाँठो इच्छाको पारेर बस्नु है। भन्ज्याङ र चौतारी देख्दामा जोडी साथी सङ्गीको मन थामेर बस्नु है, देख्दामा जोडी साथी र सङ्गीको मन थामेर बस्नु है। लाजैले साथ तिमीलाई मैले छोडेर हिँडेँ नि, लाजैले साथ तिमीलाई मैले छोडेर हिँडेँ नि, आफ्नो गल्ती भएपछि त लाज मान्नु पर्यो नि त। लाजैले साथ तिमीलाई मैले छोडेर हिँडेँ नि, दुखीको संसार कोही हुन्न आफ्नो मन भाँचेर बस्नु है, दुखीको संसार कोही हुन्न आफ्नो मन भाँचेर बस्नु है। बुद्धि बिगार्दा, बुद्धि बिगार्दा लाखौँको महल जोड्न सकेछु भने, अन्तिम सेयर, बुद्धि बिगार्दा लाखौँको महल जोड्न सकेछु भने, तिमीलाई नि लान्छु दुवैको मनलाई माझेर बस्नु है, तिमीलाई नि लान्छु दुवैको मनलाई माझेर बस्नु है। भोकमा पनि पटुकी कस्तै हाँसेर बस्नु है, माउन ढिला भए नि जोबन साँचेर बस्नु है, माउन ढिला भए नि जोबन साँचेर बस्नु है। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो कवि शिवहरी पाठक सरलाई। त्यसै गरी कवि सँगसँगै रेडक्रस सभापति पनि हुनुहुन्छ, सामाजिक व्यक्तित्व हुनुहुन्छ हरि श्रेष्ठको केही रचना सुन्छौँ अनि कार्यक्रमलाई फेरि अगाडि बढाउनेछौँ।
अब म विशेष गरेर कवि त होइन, प्रेमी कवि भएको हो। ठिकै छ, आज चाहिँ यो हाम्रो मोती जयन्ती, मोतीराम भट्टको जन्म जयन्ती र आज उहाँलाई सम्झेर एउटा जुन कार्यक्रम गर्दै हुनुहुन्छ शान्ति विकास र न्यायको लागि संसार नुवाकोट एफएमको तर्फबाट उहाँहरूलाई यो कार्यक्रम आयोजना गरेर आफ्नो कुराहरू राख्ने, मोतीराम भट्टलाई सम्झने जुन अवसर प्रदान गर्नुभयो त्यसको लागि म उहाँप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। र आज त्यसमा आसीन विशिष्ट व्यक्तित्वहरू, कविजीहरू, उहाँहरू सबैलाई चाहिँ आफ्नो प्रतिभा प्रदर्शन गर्ने जुन एउटा अवसर दिनुभयो त्यसको लागि पनि उहाँहरूलाई म आभार प्रकट गर्न चाहन्छु। र मोती जयन्ती आज मोतीराम भट्ट चाहिँ यो हाम्रो साहित्य आकाशमा एउटा चम्किलो नक्षत्र हुनुहुन्छ। उहाँलाई हामीले सम्झिरहनेछौँ र उहाँ 30 वर्षको उमेरमै यो संसारबाट बिदा लिनुभए पनि उहाँले सृजना गरेको गजलहरू, उहाँले सृजना गरेको जुन साहित्य सृजनाहरू हामीले सम्झिरहनेछौँ, उहाँलाई हामीले जहिले पनि सम्झिरहनेछौँ। उहाँको सम्झनामा एउटा म आज गजल भन्छु। मलाई राम्रोसँग गजल भन्न त आउँदैन, तैपनि म कोसिस गर्छु। एउटा गजल छ, यसको शीर्षक चाहिँ भन्यो भन्ने छ। मायाले छल्दैन भन्यो, मायाले छल्दैन भन्यो, यात्रामा गोडा गल्दै गल्दैन भन्यो, तर निभायो विश्वासको दीप अब बल्दै बल्दैन भन्यो, तर निभायो विश्वासको दीप अब बल्दै बल्दैन भन्यो। अर्को लाइन छ, प्रेमको सुन्दर बिरुवा हुर्कँदै थियो हाम्रो संसारमा, प्रेमको सुन्दर बिरुवा हुर्कँदै थियो हाम्रो संसारमा, जरा काट्यो रुखका सबै अनि दाना फल्दै फल्दैन भन्यो, जरा काट्यो रुखका सबै अनि दाना फल्दै फल्दैन भन्यो। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु कवि हरिश श्रेष्ठज्यूलाई। त्यसै गरी मोतीराम भट्टका कविता नर नारीमा सुन्दरता, माया, प्रीति, भेटघाट, बिछोड जस्ता भावहरूले मिश्रित भएको पाइन्छ। भट्टको केन्द्रीय काव्य प्रवृत्ति वा विशेषता सिँगारिताको वा सिँगारमा प्राथमिकता भएको पाइन्छ। त्यसैगरी अब म फेरि पनि रचना वाचन गर्नको लागि सृष्टि भट्टराईलाई अनुरोध गर्न चाहन्छु। सारसी भट्टराई, सारसी भट्टराईज्यूलाई अनुरोध गर्दै फेरि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु।
सारसी।
फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। आज चाहिँ मोतीराम जयन्तीको साथसाथै आज कुशे औँसी पनि हो र त्यही कुशे औँसीको अवसरमा चाहिँ मैले मेरो बाबाको लागि एउटा कविता तयार पारेकी छु। कविताको शीर्षक छ बाबा तिम्रो पीडा। हात समाएर हिँड्न सिकायौ, हात समाएर हिँड्न सिकायौ, आफ्नो समस्यासँग भिड्न सिकायौ, जुठो मुख चुट्न सिकायौ, लडेपछि उठ्न सिकायौ, जुठो मुख चुट्न सिकायौ, लडेपछि उठ्न सिकायौ। तिम्रो आँखामा पीडा देख्दा मेरो आँखा रसाउँछ, तिम्रो आँखामा पीडा देख्दा मेरो आँखा रसाउँछ, खै कसरी तिम्रो ज्यानले सबै पीडा खसाउँछ, खसाउँछ भनेको हराउँछ, खै कसरी तिम्रो ज्यानले सबै पीडा खसाउँछ। कोमल नरम हातमा ठेला उठायौ, हरेक पाइलामा नयाँ अवसरको ढोका खुलायौ, पढायौ लेखायौ संसार देखायौ, पढायौ लेखायौ संसार देखायौ। खुसीको तलाउ देखिनुपर्ने तिम्रो आँखामा दुःखका भेल देख्छु, खुसीको तलाउ देखिनुपर्ने तिम्रो आँखामा दुःखको भेल देख्छु। आफू दुखी भएको बेला कम र हामी दुखी भएको बेला बढी देख्छु। नाटक किन गर्छौ तिमी, नाटक किन गर्छौ तिमी, दुःख पीडा लुकाई, हाम्रो शिर ठाडो पार्न आफ्नो ढाड कुप्राई, हाम्रो शिर ठाडो पार्न आफ्नो ढाड कुप्राई। आफ्नो ज्यान सकाएर हाम्रो ज्यान बनायो, आफ्नो ज्यान सकाएर हाम्रो ज्यान बनायो, हामीलाई राम्रो देखाउन कतिजनाको रिस कमायो, हामीलाई राम्रो देखाउन कतिजनाको रिस कमायो। फुटेका खुट्टा तिम्रा ज्यान छ सुकेको, फुटेका खुट्टा तिम्रा ज्यान छ सुकेको, हामीलाई संसार देखाउन आफ्नो खुसी सामु झुकेको, हामीलाई संसार देखाउन आफ्नो खुसी सामु झुकेको। झरेको दन्त र फुलेको केश, झरेको दन्त र फुलेको केश, बुढेसकालले छोयो तिमीलाई बदलिएछ भेष, आफ्नो खुट्टा फुटे पनि लाग्न दिएनौ हामीलाई एउटा पनि ठेस, आफ्नो खुट्टा फुटे पनि लाग्न दिएनौ हामीलाई एउटा पनि ठेस। छोराछोरी कुर्दै बस्यौ दुःखको ऋण तिर्छन् कि भनेर, छोराछोरी कुर्दै बस्यौ दुःखका ऋण तिर्छन् कि भनेर, उता छोराछोरी विदेशमा छन् रक्सीको चुस्कीसँगै पैसा गनेर, उता छोराछोरी विदेशमा छन् रक्सीको चुस्कीसँगै पैसा गनेर। बाबा आमा हुन् हाम्रा गहना, बाबा आमा हुन् हाम्रा गहना, वर्षैभरि सम्झिराखौँ, आज एक दिन मात्रै होइन कुशे औँसी 365 दिन नै मनाइराखौँ, आज एक दिन मात्रै होइन कुशे औँसी 365 दिनै मनाइराखौँ। धन्यवाद।
त्यसै गरी अब कवि हाम्रो कृष्ण अधिकारीको केही रचना सुन्छौँ अनि कार्यक्रमलाई अगाडि बढाउँछौँ।
धन्यवाद गीतादीलाई। सर्वप्रथम म आफै पनि नुवाकोट एफएममा आबद्ध भएको कारणले गर्दाखेरि यतिखेर तपाईँ नुवाकोट एफएम 106.8 मेगा हर्ज प्रत्यक्ष रूपमा हामीलाई सुनिराख्नु पनि भएको छ, हेरिराख्नु पनि भएको छ। त्यसै गरी रेडियो लाङटाङ 90.3 मेगाहर्जबाट पनि हामीलाई यतिखेर सुनिराख्नु भएको छ। यो अवसर प्रदान गर्नुहुने नुवाकोट एफएम परिवार र रेडियो लाङटाङ परिवारलाई सर्वप्रथम सहृदय हार्दिक धन्यवाद दिन चाहन्छु।
त्यो त यतापट्टि राइट लेफ्टमा,
आज 158औँ मोती जयन्ती हामीले आज मनाइराखेका छौँ।
यो राइट लेफ्ट हो क्या,
आदरणीय कविवर गजलकार, नेपालको प्रथम गजलकार मोतीराम भट्टलाई हामीले सम्झी पनि राखेका छौँ।
यो वाला बुझाउँदो रहेछ।
नेपालको 17जना राष्ट्रिय विभूतिहरूमध्ये एकजना उहाँ पनि पर्नुहुन्छ र नेपाली भाषा साहित्य उन्नयनको लागि उहाँको एकदमै ठुलो योगदान रहेको पनि हामी पाउँछौँ।
यता यताबाट।
विशेष गरी 30 वर्षको उमेरमा मलाई लागेको थोरै कुरा भन्छु मैले, विशेष गरी 30 वर्षको उमेरमा, कलिलो उमेरमा उहाँको निधन भयो। यो नेपाली साहित्यको त्यतिखेरको समयको लागि असाध्यै अपूरणीय क्षति थियो। र अर्को महत्त्वपूर्ण कुरा भने चाहिँ उहाँले भानुभक्त आचार्यलाई सायद मोतीराम भट्टको जन्म नभएको भए भानुभक्त आचार्यलाई हामीले नेपाली साहित्यमा चिनाउने काम जसरी उहाँले गर्नुभएको थियो, भानुभक्त आचार्यलाई हामीले नचिन्न सक्थ्यौँ र यसको एकदमै ठुलो श्रेय चाहिँ मोतीराम भट्टलाई जान्छ। मलाई के पनि लाग्छ भने सामाजिक पढाउँदै गर्दाखेरि शिक्षक पेसाको नाताले म शिक्षक भएको कारणले गर्दा सामाजिकमा मोतीराम भट्टको कुराहरू आउँछ। उहाँ राष्ट्रिय विभूति पनि हुनुहुन्छ र उहाँ 30 वर्ष नबाँचेर 70-80 वर्ष बाँचिदिनु भएको भए एकदमै नेपाली भाषा साहित्यको उत्थानको लागि, जगेर्नाको लागि अझै धेरै ठुलो योगदान हुन्थ्यो होला भन्ने मैले त्यो महसुस गरेको थिएँ। त्यतिखेरको समयमा एकदमै साहित्यको असाध्यै उभार भएको बेलामा त्यो सम्भव थियो होला। हामी देखिराखेका छौँ पछिल्लो समयमा हामी साहित्यमा असाध्यै थोरै मान्छेहरूको जमघट भन्छौँ, तर थोरै मान्छेहरूको उपस्थिति हुँदाखेरि पनि, थोरै सर्जक स्रष्टाहरूको उपस्थिति हुँदा पनि त्यसको बेजोड प्रस्तुतिले कार्यक्रमहरूलाई अझ धेरै घनघोर बनाउने गरेको छ। त्यो मैले धेरै ठाउँमा त्यो अनुभूति पनि गरेको छु। हामीले गत वर्ष हामीले ठ्याक्कै नुवाकोट एफएमकै कार्यालयमा स्टुडियोमै बसेर हामीले भानुभक्तको सम्झनामा भानु जयन्ती हामीले मनाएका थियौँ। आज हामीले मोती जयन्ती मनाउँदैछौँ। आज विदुर नगरपालिका वडा नम्बर 4 को यो कार्यालयमा बसेर हामीले यो कार्यक्रम गरिरहन पाएका छौँ र यो हल उपलब्ध गराइदिनु भएकोमा बिनपा वडा नम्बर 4लाई हामी एकदमै धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छौँ। र यतिखेर हामी जति छौँ एकदमै मूर्धन्य व्यक्तिहरू हुनुहुन्छ, कोही गजलमा एकदमै राम्रो लेख्नुहुन्छ, कोही कविता गजल एकदमै राम्रो लेख्नुहुन्छ, आदरणीय सरहरू हुनुहुन्छ। उहाँहरूको मैले धेरै कुरा गरिरहनै सक्दिनँ, जति सुने पनि सुनिरहँ सुनिरहँ जस्तो लाग्छ। जस्तो गजल लेख्नुहुन्छ पुष्कर अधिकारी सर, एकदमै राम्रो, उहाँको सुनिरहनु लाग्छ। बद्रीविन्द सरको मैले फेसबुकमा कति हेरिराखेको पनि हुन्छु, एकदमै राम्रो छ। यसरी सीताराम दाजुको पहिला एफएम प्रोग्रामहरूमा चल्थ्यो, आजकल दाजुको कता हरायो भनेर सोध्न पनि चाहन्छु। उहाँको पनि एकदमै राम्रो। एकचोटि प्रत्यक्ष रूपमा मैले पनि त्यो सुरु धेरै अगाडि त्यो सुन्ने मौका पाएको छु। दाजुलाई पनि फेरि पनि सँगसँगै जाउँ भन्न पनि चाहन्छु। यसै गरी छवि ओझाजी हुनुहुन्छ, उहाँ त एकदमै कुशल कार्यक्रम प्रस्तोता पनि हो, उहाँले त यस्तो राम्रो कार्यक्रम सञ्चालन गर्नुहुन्छ। साथै मुक्त गजल र कवितामा उहाँको असाध्यै राम्रो पनि छ। यहाँ यस्ता स्रष्टाहरू हुनुहुन्छ, अरू पनि हुनुहुन्छ, सबैजनालाई मैले सम्झिन चाहेँ यहाँबाट र सबैलाई धेरै धेरै धन्यवाद पनि भन्न चाहन्छु। खासमा आज लेख्न चाहिँ मोतीराम भट्टकै बारेमा केही लेख्न खोजेको थिएँ, ठ्याक्कै अलि भ्याइएन जस्तो लाग्यो। त्यही भएर मैले अलिकता मलाई मनपर्ने चाहिँ सबै विधामा प्रयत्न चाहिँ गरिएको हो, तर लेख्न चाहिँ सकिराखेको छैन। अलिक विशेष हाइकु मनपर्छ। हाइकुमा अलिकता थोरै जान्छु, एउटा मुक्तक गाउँछु र गजल लेख्ने प्रयास गरेको छु, त्यसलाई पनि जोड्छु। सत्ता र सत्ता गणतन्त्रमा आज खेलौना भयो, सत्ता र सत्ता गणतन्त्रमा आज खेलौना भयो, कुनालो भयो संसदमा आज नि नौलो नमान, कुनालो भयो संसदमा आज नि नौलो नमान, लोकतन्त्रमा अभ्यास गरेकाले मुर्दाबादको, लोकतन्त्रमा अभ्यास गरेकाले मुर्दाबादको, बैठक भोज चिकन तन्दुरीको वार्ता विफल, बैठक भोज चिकन तन्दुरीको वार्ता विफल, समाचारले चाकडी गरेको झैँ के भन्छ के, समाचारले चाकडी गरेको झैँ के भन्छ के, पाउ मोलेका विदेशी बाहरूको हाम्रा नेताले, पाउ मोलेका विदेशी बाहरूको हाम्रा नेताले, सानो सोचले उँभो लागेन देश नीति नहुँदा, क्रान्ति नायक गजबै गरे भन्छ लाजै नपचाई, क्रान्ति नायक गजबै गरे भन्छ लाजै नपचाई, आफ्नाको राज सिंहदरबारमा ढाडे भनेर, आफ्नाको राज सिंहदरबारमा ढाडे भनेर रमाइलो रे संसदतिर आज सत्ताका लागि चर्का भाषण छेउन टुप्पोको छ मरे बुझिन, चर्का भाषण छेउन टुप्पोको छ मरे बुझिन। यो चाहिँ मैले के हाइकुहरू भने। त्यसपछि एउटा मुक्तक भन्छु। तिमीले सक्ने तगारो हाल्न हो तगारो हालिराख, तिमीले सक्ने तगारो हाल्न हो तगारो हालिराख, अरू चित्त अरूको दुखाएर मनमा आगो बालिराख, कति उम्लाउँछौ उम्लिराख उम्लेपछि पोखिनै पर्छ, कति उम्लाउँछौ उम्लिराख उम्लेपछि पोखिनै पर्छ, सधैँ ऊ मात्र जान्ने हुँदैन अरू पनि हुन्छन् जानिराख, तिमीले सक्ने तगारो हाल्न हो तगारो हालिराख भन्न चाहन्छु। एउटा मुक्तक मात्रै सुनाएँ, छ अरू धेरैजनाको सुन्नुपर्ने छ। एउटा गजल प्रयत्न गरेको छु, गजल लेख्न चाहिँ म जान्दिनँ तर एउटा प्रयत्न गरेको छु, यहाँ छ जस्तो लाग्छ, त्यो एउटा गजल सुनाउँछु र म त्यहाँबाट बिदा हुन्छु। यो गजल रमाइलो चाहिँ लाग्छ, लेख्न चाहिँ फिटिकै जान्दिनँ, म कोसिस गरिराखेको छु यो गजल विधालाई, धेरै कुरा चाहिँ जान्दिनँ, सिक्ने प्रयत्न चाहिँ गरिराखेको छु। नुन किन्ने पैसा नभएको बेला सुन कसरी किन्नु, नुन किन्ने पैसा नभएको बेला सुन कसरी किन्नु, माया गरे बापत तिमीलाई जुन कसरी किन्नु, सुन किन्ने पैसा नभएको बेला नुन कसरी किन्नु, नुन किन्ने पैसा नभएको बेला सुन कसरी किन्नु। अचेल अचेल उराट लाग्छ, अचेल उराट लाग्न थालेको छ तिम्रो व्यवहारबाट, अचेल जसलाई पनि हुनसक्छ, अचेल उराट लाग्न थालेको छ तिम्रो व्यवहारबाट, बेइमानहरूको बस्तीबाट खै खुन कसरी किन्नु, माया गरे बापत तिमीलाई जुन कसरी किन्नु। तेस्रो शेरमा जान्छु। नखाने मान्छेले मिठो नहुँदा गनगन नगरेको राम्रो, नखाने मान्छेले मिठो नहुँदा गनगन नगरेको राम्रो, हरेक चिज मिठो बनाउन लसुन कसरी किन्नु, बेइमानहरूको बस्तीबाट खै गुण कसरी किन्नु, माया गरे बापत तिमीलाई जुन कसरी किन्नु। चौथो शेरमा छु। मलाई बिर्सन मेरै छातीमाथि पाइला टेकेको त्यो दिन, मलाई बिर्सन मेरै छातीमाथि पाइला टेकेको त्यो दिन, आज तिमीलाई बचाउन फेरि खुन कसरी किन्नु, हरेक चिज मिठो बनाउन लसुन कसरी किन्नु। अन्तिम शेरमा जान्छु। आफ्नै भन्ने मरेको छ यतातिर अनेक पीडा दिएर, आफ्नै भन्ने मरेको छ यतातिर अनेक पीडा दिएर, नुनिलो बार्नु छ उसैको नुन कसरी किन्नु, हरेक चिज मिठो बनाउन लसुन कसरी किन्नु, बेइमानहरूको बस्तीबाट खै गुण कसरी किन्नु, माया गरे बापत तिमीलाई जुन कसरी किन्नु। हस् त, धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु कृष्णहरि सरलाई। देशभक्ति तथा सामाजिक विषयवस्तु तथा उहाँका कविताहरूमा उठ्ने पाइन्छ। आफ्ना कृतिहरू मार्फत देश सेवा, देशभक्त भक्ति देखाउनुका साथै सामाजिक कुरीतिप्रति तिखो व्यङ्ग्य गरेको पनि पाइन्छ। त्यसै गरी अब हामी स्रष्टा पुष्कर अधिकारीज्यूकै केही रचना सुन्छौँ अनि कार्यक्रमलाई फेरि अगाडि बढाउन चाहन्छौँ।
फेरि अवसर दिनुभएकोमा उद्घोषकज्यूलाई धन्यवाद। म सिधै गजलतिर लाग्छु। छैन भनौँ भने छन् दुई चारजना, आफन्तको नाममा दुश्मन दुई चारजना। छैन भनौँ भने छन् दुई चारजना, आफन्तको नाममा दुश्मन दुई चारजना। यो चोरै चोरहरूको भिडमा पनि, यो चोरै चोरहरूको भिडमा पनि म खोजिरहेछु सज्जन दुई चारजना। छैन भनौँ भने छन् दुई चारजना, मेरै कुरा काट्छन्, मेरै रिस गर्छन्, मेरै कुरा काट्छन्, मेरै रिस गर्छन्, अरू केही गर्दैनन् दुई चारजना। छैन भनौँ भने छन् दुई चारजना। मेरो त एक्ली मुना थियो तिमी, मेरो त एक्ली मुना थियो तिमी, तिम्रा त रहेछन् मदन दुई चारजना। छैन भनौँ भने छन् दुई चारजना, आफन्तको नाममा दुश्मन दुई चारजना। अर्को एउटा सुनाउँछु।
सुख दुःख निरन्तर आइरहन्छ, जिन्दगीमा अवसर आइरहन्छ। सुख दुःख निरन्तर आइरहन्छ, जिन्दगीमा अवसर आइरहन्छ। सरकारले वृद्ध भत्ता बढाएदेखि, सरकारले वृद्ध भत्ता बढाएदेखि सहरबाट छोरो घर आइरहन्छ। सुख दुःख निरन्तर आइरहन्छ। तिमी घरमै गाडी भएर पनि खुसी छैनौ, तिमी घरमै गाडी भएर पनि खुसी छैनौ, तिमी घरमै गाडी भएर पनि खुसी छैनौ। म खुसी छु, मेरो गाउँमा ट्र्याक्टर आइरहन्छ। सुख दुःख निरन्तर आइरहन्छ। तिमी पो कहिल्यै सम्झेर आउँदिनौ, तिमी पो कहिल्यै सम्झेर आउँदिनौ, तिम्रा यादहरूको लस्कर आइरहन्छ। सुख दुःख निरन्तर आइरहन्छ, जिन्दगीमा अवसर आइरहन्छ। धन्यवाद।
धन्यवाद पुष्कर अधिकारी कविज्यूलाई। अब भने बसन्त रिजालज्यूले चाहिँ मोतीराम भट्टको जीवनी थोरै भन्छु भन्नुभएको छ, उहाँबाट जीवनी सुन्छौँ अनि कार्यक्रमलाई अगाडि बढाउँछौँ।
सम्पूर्णमा नमस्कार भन्न चाहन्छु। विदुर नगरपालिका वडा नम्बर 4 का कार्यवाहक वडा अध्यक्षज्यू, त्यसै गरेर उपभोक्ता हकहित मञ्च नुवाकोटका अध्यक्षज्यू, त्यसै गरेर नेपाल रेडक्रस सोसाइटीका सभापति हरिश श्रेष्ठज्यू, त्यसै गरेर महासचिव उद्धव दाजु लगायत नुवाकोट एफएममा लागिरहनु भएको छ। उहाँहरूको निकै नै सकारात्मक ऊर्जा देखिराखेको छु। यो नेपाली साहित्य, नेपाली कल्चर, यसलाई जोगाउने लगायतका विषयहरूमा र म उहाँहरूलाई पछ्याइराखेको हुन्छु। हाम्रो विशेष गरेर श्रीराम अधिकारी र गीता बहिनी उहाँहरू लागिरहनु भएको छ, खुसी नै लागेको छ। आज म यो कार्यक्रममा नुवाकोट नागरिक समाज संस्थाको तर्फबाट प्रतिनिधित्व गरिराखेको छु। म चाहिँ स्नातक अध्ययन गर्दै गर्दाखेरि चाहिँ ऐच्छिक नेपालीको चाहिँ विद्यार्थी भएको कारणले गर्दाखेरि हामी समकालीन नै हौँ। यद्यपि मेरो साहित्यमा त्यति कलम चलाउने त मेरो त्यस्तो रहेन, खुबी रहेन। बद्री वृन्दज्यूहरू चाहिँ वाचन गरिरहनुहुन्थ्यो, हामी मन्त्रमुग्ध भएर सुन्थ्यौँ नुवाकोट आदर्श बहुमुखी क्याम्पसको चाहिँ त्यो पेरिफेरीमा। जे होस्, त्यतिखेर चाहिँ अध्ययन गरिएको मोतीराम भट्टको छोटो अंश मलाई अहिलेसम्म पनि याद छ। सानो समय करिब 14 वर्ष 15 वर्ष पनि राम्रोसँग पुग्नु भएको थिएन। 14 वर्षको पिरियडमा चाहिँ मोतीराम भट्ट चाहिँ उच्च शिक्षा अध्ययनको लागि तत्कालीन समयमा नेपालमा त्यो मोडेलको चाहिँ शिक्षा अध्ययन गर्न प्राप्त थिएन र उहाँ चाहिँ भारत जानुभयो। भारतको सम्भवतः बनारस अथवा काशी कुनै ठाउँमा गएर उहाँले केही समय अध्ययन गर्नुभएको देखाउँछ। अनि त्यो क्रम बढ्दै जाँदाखेरि फुर्सद पाए कि नयाँ काम गरिहाल्ने, उहाँले लाइब्रेरीको सुरुवात गर्नुभएको। नेपालमा खास लाइब्रेरीको सुरुवातमा जाने हो भने मोतीराम भट्टकै नाम आउँछ। पुस्तकालयलाई व्यवस्थित गर्नुपर्छ र यो चाहिँ अभिलेखको रूपमा अर्को पुस्तालाई हस्तान्तरण गर्नुपर्छ भन्ने स्वभाव उहाँले नै नेपालमा भित्र्याएको हो, जुन उहाँले चाहिँ विदेशमा गएर त्यो देख्नुभएको थियो। र तत्कालीन समयमा भारत र पाकिस्तानको चाहिँ त्यो बँटवारा भइसकेको थिएन, उनीहरू अलग अलग भइसकेका थिएन। पाकिस्तान पनि भारतीय अंश थियो, बङ्गलादेश पनि भारतीय अंश थियो। र त्यो समयमा चाहिँ उर्दूको एकदमै बाहुल्यता रहेको, जुन सोसाइटीमा उहाँ गएर रहनु भएको थियो उर्दू भाषाको चाहिँ सोसाइटी रहेको। अब उर्दू र हिन्दी भनेको चाहिँ फेरि अलग अलग भाषाहरू हुन्, तिनीहरू उही भाषा होइनन्। हामीले सुन्दाखेरि उस्तै उस्तै जस्तो त लाग्छ हामीलाई, भोजपुरी र मैथिली उस्तै उस्तै जस्तो लाग्छ, यद्यपि ती उस्तै होइनन्। अब अहिले पाकिस्तानमा चाहिँ उर्दू भाषा चाहिँ त्यहाँ सरकारी भाषाको कामकाजको रूपमा प्रयोगमा आइराखेको छ। र हिन्दी भाषा पाकिस्तानमा सरकारी कामकाजको रूपमा सम्भवतः प्रयोगमा आएको छैन जस्तो लाग्छ मलाई। यद्यपि हामीले सुन्दाखेरि चाहिँ उस्तै उस्तै लाग्छ। उर्दू एकदम कठिन शब्दकोश हो त्यो उर्दू, र उहाँ चाहिँ उर्दूको पनि ज्ञाता हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यहाँ गएर अध्ययन गर्दाखेरि अङ्ग्रेजी भाषा सिक्नुभयो, संस्कृतको उहाँ चाहिँ यहाँ नेपालमै रहँदादेखि नै उहाँले संस्कृत अध्ययन गर्दै जानुभएको, त्यसकै लागि उहाँ चाहिँ विदेश जानुभएको थियो। र त्यहाँ उसले उर्दू पनि सिक्नुभयो, हिन्दी पनि सिक्नुभयो। यसो हुँदाखेरि उहाँ चाहिँ 4-5वटा भाषाहरूको चाहिँ ज्ञाताको रूपमा 17, 18, 20 वर्ष भइसक्दाखेरि उहाँ चाहिँ त्यो 4-5वटा भाषाको चाहिँ ज्ञाताको रूपमा चाहिँ प्राप्त भइसक्नु भएको थियो। र फर्केर आइसकेपछि यहाँ अघिल्लो स्रष्टाज्यूले भन्नुभएको एकदमै सही कुरा भन्नुभएको छ, मैले पनि अध्ययन गर्दा त्यही नै भेटेको हो। भानुभक्त आचार्यले जुन त्यो महाभारतलाई चाहिँ नेपालीमा उल्था गरिरहनु भएको थियो, त्यो बिचमा गएर त्यो केही कपी त उहाँले निकाल्न सफल हुनुभएको थियो, तर त्यो एडिसनको रूपमा चाहिँ निक्लिन सकेको थिएन। त्यो केही निश्चित व्यक्तिहरूको हातमा रह्यो र स्टप भएर बसिराखेको थियो, त्यो त नेपाली जनस्तरसम्म त आइपुगेकै थिएन।
त्यो सबै काम चाहिँ मोतीराम भट्टज्यूले चाहिँ छोटो समयमा गर्नुभएको। उहाँका तपाईँको चाहिँ केही केही कुराहरू चाहिँ त्यो छाप देखिन्छ। उहाँ चाहिँ दरबारसँग अलिकति नजिक रहेर चाहिँ दरबारको चाहिँ वकालत गर्ने मोडल त्यो किसिमको पनि देखिन्छ देखिनलाई। तर समग्रमा भन्नुपर्दाखेरि राज्य एकतिरबाट लागिरहँदाखेरि राज्यले गर्नुपर्ने काम, भाषा जगेर्ना, साहित्य समृद्धि लगायतका चिजहरू त साहित्य यो चाहिँ राज्यसँग जोडिनुपर्ने विषय हो। सिँगै तपाईँको राज्यले गर्न सकिराखेको देखिँदैन। त्यो समय हामीले पुनर्अध्ययन गर्ने हो भने सिङ्गो राज्यले गर्न सकिराखेको देखिँदैन। सिङ्गो मोतीराम भट्टले चाहिँ त्यो थप्ने काम, इँटा थप्ने काम चाहिँ गरिराखेको देखिन्छ कि। यद्यपि उहाँको समय चाहिँ छोटो रह्यो। उत्तरार्धमा उहाँ त 30-31 वर्षमा चाहिँ देहान्त हुनुभयो, तर उत्तरार्धमा चाहिँ उहाँमा चाहिँ अत्यधिक रूपमा चाहिँ फेरि यो श्रृङ्गार रसले भरिएका कृतिहरू समाजलाई दिनुभयो। हामीले यतिसम्म सुन्छौँ कि तपाईँको उहाँ चाहिँ 25, 26, 28 वर्षको हुँदाखेरि चाहिँ त्यो चाहिँ केटीहरू चाहिँ उहाँप्रति चाहिँ तपाईँको लालायत हुने कि त्यो तपाईँको चाहिँ राम कि मोतीराम रामसँग क्यारेक्टर मिल्दा मिल्ने खालको देखिएन कि उहाँको चाहिँ उत्तरार्धमा गएर कृष्णको चाहिँ क्यारेक्टरसँग समाजलाई चाहिँ एउटा श्रृङ्गार रसको रूपमा चाहिँ ढाल्ने, श्रृङ्गार रसको रूपमा ढाल्ने र तपाईँको सृजनाहरू पनि त्यस्तै किसिमको मोडलहरूको तयार हुने र तपाईँको चाहिँ त्यो खालको चाहिँ छापहरू उहाँको जीवनीमा हामीले अध्ययन गर्न पाउँछौँ। उहाँको खास नेपाली धरोहरको रूपमा चाहिँ हामीले यो गजल विधा हो। उहाँको गजल विधामा अलिअलि हामीले अहिले नै अध्ययन गर्ने हो भने पनि उर्दूको केही केही काहीँ केही पाइन्छ, उर्दू शब्दहरू त्यहाँ चाहिँ केही केही ठाउँमा राखिएको पाइन्छ। यद्यपि त्यो अब अहिले हाम्रो चलन चल्तीमा चाहिँ आइसकेको छ, त्यसलाई हामीले सहजै रूपमा त्यसलाई स्वीकारिसकेका छौँ, त्यसको भावार्थ हामीले बुझिसकेका छौँ। त्यसो हुँदाखेरि मोतीराम भट्टको जुन आज यो चाहिँ आजको दिन कुशे औँसीको दिन परेको छ र नुवाकोट एफएम सम्पूर्ण यहाँ चाहिँ जे जति अब छोटो समयमा उहाँले मलाई हिजो बेलुका मात्रै चाहिँ मेसेज गर्नुभएको थियो, छोटो समयको चाहिँ तयारीको बावजुद जो स्रष्टाहरू यहाँ चाहिँ आफ्नो अमूल्य समय दिएर आउनु भएको छ उहाँहरूलाई मेरो तर्फबाट पनि हृदयदेखि नै कुशे औँसीको शुभकामना र यही फोरमबाट यहाँ चाहिँ सम्पूर्ण जिल्ला लगायतका अन्यत्र पनि नुवाकोट एफएम र रेडियो लाङटाङको तर्फबाट पहुँच भएको ठाउँमा जो जसले सुनिरहनु भएको छ, अलिकति के कुरा जोड्न चाहन्छु भनेदेखि हामीले चाहिँ यो चाहिँ हाम्रो कुलमा, वंशजमा अथवा हाम्रा अग्रजहरू जो बितेर गइसक्नु भएको छ उहाँहरूलाई हामीले चाहिँ देवताको रूपमा मान्ने गरेका छौँ। आज हामी चाहिँ पितृदेव भनेर चाहिँ हामी सम्झिने गरेका छौँ र आज चाहिँ बुबाको मुख हेर्ने, जो चाहिँ जिउँदै हुनुहुन्छ उहाँलाई चाहिँ देवताको स्वरूपमा चाहिँ सम्मान गर्ने र जो बितेर जानुभएको छ उहाँलाई पनि देवताकै दर्जामा राखेर हामीले चाहिँ सम्मान गर्ने परिपाटी हाम्रो अरू कल्चरहरूले पनि छोएका छन्। त्यसमा चाहिँ श्रद्धा गर्ने पाटो जसलाई हामीले श्राद्ध भनेर भन्छौँ त्यहाँनिर पनि हामीले गएर छुन्छौँ। र अलिकति यो चाहिँ तपाईँको साहित्यसँगै जोडिएर साहित्यको जग भएन भने अहिले हालसालै लाग्न सक्छ साहित्यले त कहाँ पैसासँग जोडिन्छ र भन्ने कुरो लाग्छ, तर अथाह पैसासँग जोडिराखेको पनि छ। साहित्य तपाईँको एउटा त्यो ह्यारी पोटर भन्ने एउटा चाहिँ तपाईँको अङ्ग्रेजी साहित्य छ, त्यो एडिसन 7, 8, 10 एडिसनसम्म निक्लेको छ। सामान्य तपाईँको महिला उहाँले लेख्नु भएको त्यो हेर्दा हेर्दै त्यो तपाईँको अरब खरबमा चाहिँ गइसक्यो कि त्यो कति प्रति सेल भयो, कति प्रति सेल भयो। साहित्यसँगै जोडिएको हाम्रो चाहिँ महावीर पुन विद्वानको चाहिँ जुन एउटा चाहिँ किताब छ अहिले देशभरि उहाँले चाहिँ बेचिरहनु भएको छ, 10 करोड त उहाँले चाहिँ त्यो किताब बिक्रीबाट चाहिँ कमाइसक्नु भएको छ। साहित्य चाहिँ नजोडिने होइन, अहिले भर्खरै आयो नि हेर्ने कथा भनेको पनि आधार भने बेस भनेको त साहित्यबाटै हो। हेर्ने कथामा गएर चाहिँ विद्या चापागाईज्यूले चाहिँ जुन अहिले यो चाहिँ 35 वर्ष हराएको जुन व्यक्तिको बारेमा ल्याइरहनु भएको छ त्यो तपाईँको अब सम्भवतः त्यो तपाईँको चाहिँ युट्युबरले नै युट्युबबाट नै उहाँलाई चाहिँ त्यो करोडको सङ्ख्यामा चाहिँ प्राप्त हुने आय आर्जनका कुराहरू त्यहाँभित्र जोडिएका छन्। त्यस कारणले गर्दाखेरि साहित्य केही पनि होइन भनेर हामीले भन्न मिल्दैन। साहित्य धेरै ठुलो कुरा हो। साहित्यमा अगाडि बढ्नको लागि जो श्रोताहरूले सुनिरहनु भएको छ म त यहीँबाट आह्वान पनि गर्दछु भन्दै मेरो सानो मोतीराम भट्टज्यूको जुन मैले मेरो स्मरणमा जे आएको थियो मैले त्यही कुरा राखेँ। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु म हाम्रो बसन्त रिजाल सरलाई। उहाँले चाहिँ जीवनी जस्तै मोतीराम भट्टलाई सम्झँदै थोरै केही राख्नुभयो। अब त्यसै गरी साहित्यमा एकदम रुचि राख्ने, आज कार्यवाहक वडा अध्यक्ष पनि हुनुहुन्छ उहाँ, त्यसै गरी सामाजिक व्यक्तित्व हुनुहुन्छ। विभिन्न ठाउँमा केही पर्यो भने एकदम हल्का रूपमा ल हस् म आइहालेँ भन्ने टाइममा उपस्थित हुने, आफ्नो कुरा राखिहाल्ने प्रष्ट वक्ता हुनुहुन्छ छवि ओझा। उहाँको केही रचना सुन्छौँ अनि कार्यक्रमलाई फेरि अगाडि बढाउन चाहन्छौँ।
सर्वप्रथम कार्यक्रम सञ्चालिका गीता बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँ यस कार्यक्रममा आउनुहुने मेरा अग्रज व्यक्तित्व इन्द्रबहादुर पण्डित सर, त्यसै गरी बद्रीगेन्द्र गजुरेल सर, हरि श्रेष्ठज्यू, उद्धव सर, बसन्त सर लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्णमा विदुर ४को तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट कुशे औँसीको शुभकामना प्रदान गर्न चाहन्छु। विशेष त यो नुवाकोट एफएमले विगत लामो समयदेखि नुवाकोटकै पहिलो रेडियोको रूपमा काम गर्दै सामाजिक विकृतिहरूलाई चिर्दै र भाषा संस्कृतिहरूको जगेर्ना गर्ने सवालमा धेरै कुराहरू गर्दै समाजलाई सुसन्देश प्रवाह गर्ने सवालमा आज साहित्यको विधा लिएर यो वडाको हलमा आइपुग्नु भएको छ। उहाँहरूको यस्तो हाम्रो प्राचीन संस्कार संरक्षणको लागि उहाँहरूले चाल्नुभएको कदमले अनवरत जीवन्त प्राप्त होस् भन्न चाहन्छु। र यस्ता दिनहरू जसले जो हाम्रो नेपाली समाजमा आज भानु जयन्ती, सरी मोती जयन्ती भनेर हामी मनाउँदैछौँ, ती मूर्धन्य व्यक्ति जन्मिनु भएको थियो र ती व्यक्ति 1923 साल भाद्र 25 गते जन्मिएर नेपाली भाषा साहित्यमा एउटा ध्रुव ताराको रूपमा आज पनि अटल बनेर गगन चम्काइरहनु भएको छ, धरती उज्यालो बनाइरहनु भएको छ। उहाँलाई हामीले स्मरण गर्दै आज हामी यो मोती जयन्ती मनाउँदैछौँ। र यो मोती जयन्ती मनाउने क्रममा उहाँ मैले स्मरण गर्नै पर्छ, उहाँको माता रिपुमर्दिनी र पिता दयारामलाई मैले हृदयदेखि सम्मान गर्न चाहन्छु। उहाँ जस्ता एउटा देव समानका माता पिताले नेपाली भाषा साहित्यमा यस्तो छाप छोडेर जानुभएको छ, यो सम्भवतः जीवन्त रहिरहनेछ, रहनु पनि पर्छ भन्ने मलाई लाग्छ। र उहाँले सानै उमेरमा 5 वर्षदेखि बुवाको सङ्गत गरेर बनारस काशी हुँदै 15 वर्षको उमेरमा उहाँले 3वटा भाषा अहिले बसन्त सरले भनिसक्नुभयो, हिन्दी, उर्दू र नेपालीमा रचनाका विधाहरू सुरुवात गर्दै उहाँले भानुभक्तलाई चिनाउने काम गर्नुभएको छ। र भानुभक्त भनेर हामीले चिनाउने प्रमुख व्यक्ति भनेर मोतीरामलाई हामी चिन्न सक्छौँ। र उहाँको दिन भनौँ भगवानको लीला 30 वर्षको अल्पायुमै उहाँको निधन भयो। र आज विशेष त यो मोती जयन्तीको दिन उहाँसँग सम्बन्धित रचना कोर्नु पर्थ्यो, भन्नु पर्थ्यो, मैले त्योसँग सम्बन्धित रचना सायद मैले कोरिनछु र मैले त्योभन्दा बाहेक उहाँ शृङ्गारिकका गजलका प्रमुख व्यक्ति हुनुहुन्छ, त्यही हिसाबले मैले एक दुईटा मैले शृङ्गारिका मुक्तक लिएर आएको छु र यहाँहरूलाई म त्यो मुक्तक यसरी वाचन सुरु गर्छु। सर्वप्रथम मेरो यो मुक्तक सुरु हुन्छ। अनुमतिका सीमारेखा मैले चापेको छु, अनुमतिका सीमारेखा मैले चापेको छु, अङ्गालोमा बेरिएर धड्कन नापेको छु, अङ्गालोमा बेरिएर धड्कन नापेको छु। दुनियाँमा केवल तिमीसँग मात्रै मैले, दुनियाँमा केवल तिमीसँग मात्रै मैले दिलमा पैसा सप्लाई गर्ने पसल थापेको छु, दिलमा पैसा सप्लाई गर्ने पसल थापेको छु। एउटा मुक्तक मैले यसरी अन्त गरेँ र अर्को एउटा फेरि सुरु गरेँ। इतिहासमा स्वर्णिम अक्षर लेखाएर देखाऊ, कालको हिँड्ने मूल बाटो नै छेकाएर देखाऊ, भ्रष्टाचार नै पेसा बनाई शासकत्वलाई चिर्ने भए, भ्रष्टाचार नै पेसा बनाई शासकत्वलाई चिर्ने भए, सक्छौ भने यमराजलाई घुस खुवाएर देखाऊ, सक्छौ भने यमराजलाई घुस खुवाएर देखाऊ। यसै गरी मैले अर्को यो शृङ्गारिकामा आधारित छ। धरती बन आकाश बन बादल नबन, धरती बन आकाश बन बादल नबन, परेलीको भेल नै थुन्ने गाजर नबन, दुवै हातले दुवैपट्टि ठोक्छन् मच्चिएर, दुवै हातले दुवैपट्टि ठोक्छन् मच्चिएर, डम्फु बन बाँसुरी बन मादल नबन, डम्फु बन बाँसुरी बन मादल नबन। यसै गरी मेरो अर्को, मिल्छ भने दुधलाई पनि काली बनाइदेऊ न, मिल्छ भने दुधलाई पनि काली बनाइदेऊ न, कालो रङ्गी ओठमा लाउने लाली बनाइदेऊ न, कालो रङ्गी ओठमा लाउने लाली बनाइदेऊ न। वैज्ञानिक वा ईश्वर शक्ति कसको क्षमता छ, वैज्ञानिक वैज्ञानिक वा ईश्वर शक्ति कसको क्षमता छ, चियाभित्रको चिनी छाल्ने जाली बनाइदेऊ न, चियाभित्रको चिनी छाल्ने जाली बनाइदेऊ न। निर्धक्कले श्वास नै फेर्ने सधैँ चाखमा हुन्छु, निर्धक्कले श्वास नै फेर्ने सधैँ चाखमा हुन्छु, मनमा शान्ति फर्किएमा तिम्रै काखमा हुन्छु। दिलको नदी थुनिएर बाढी पहिरो गयो भने, दिलको नदी थुनिएर बाढी पहिरो गयो भने, हजार होइन पीर चिन्ता अझै लाखमा हुन्छु, हजार होइन पीर चिन्ता अझै लाखमा हुन्छु। ओठमा लाउनु पर्ने लाली गालाभरि लाइछ। यो सिङ्गारिकामा फेरि म फर्केको छु। ओठमा लाउनु पर्ने लाली गालाभरि लाइछ, यौवन तृष्णा मेटाउन त परसरी आइछ। यसलाई अन्यथा नमान्नु होला, मैले यो शब्दले यस्तै लेखेको छु। त्यस्तो बेला छुन पनि संस्कारले रोकेको छ। हामी परसरेको बेलामा छुँदैनौँ। त्यस्तो बेला छुन पनि संस्कारले रोकेको छ। भइगयो पर वर्षभन्दा चुम्बन, भइगयो परै वर्षभन्दा चुम्बन गरी खाइछ, भइगयो परै वर्षभन्दा चुम्बन गरी खाइछ। सुगन्धले मलाई तिमीले बसाएछौ भने म अन्तिममा छु। सुगन्धले मलाई तिमीले बसाएछौ भने, तिम्रो रूपको मोहनीमा फसाएछौ भने, चोखो प्रेमको आभास हुन्छ साँच्चै त्यति बेला, चोखो प्रेमको आभास हुन्छ साँच्चै त्यति बेला, मलाई दुःख पर्दा आँसु खसाएछौ भने, मलाई दुःख पर्दा आँसु खसाएछौ भने। हस्, धन्यवाद। मैले यति नै अहिलेलाई राखेँ। हस्, धेरै धेरै धन्यवाद नुवाकोट एफएम परिवार।
धेरै धेरै धन्यवाद दिन चाहन्छु छवि ओझा सरलाई। अब भने म बहिनी सारसी भट्टराई, आज हामीले महिला सङ्ख्या चाहिँ एकदम कम पनि छ, त्यही भएर चाहिँ बहिनीको एउटा दुईवटा हामीले सुन्ने कोसिस गरिरहेका छौँ। एउटा सुन्छौँ अनि त्यसपछि हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ।
फेरि पनि धन्यवाद दिन चाहन्छु। म चाहिँ के भन्छ अरे यो क्षेत्रमा चाहिँ नयाँ होइन, अब मैले लेखेको चाहिँ त्यस्तो राम्रो नहुन पनि सक्छ, अब हजुरहरूले मिलाएर बुझिदिनु होला। मैले चाहिँ पहिल्यै लेखेको कविता हो। यसको शीर्षक चाहिँ छ यी हुन् नेपाली नेताहरू। राजाको पालामा हुन्थ्यो गलत कामको चित्कार, राजाको पालामा हुन्थ्यो गलत कामको चित्कार, नेताहरूको पालामा हुन्छ जनतामाथि भ्रष्टाचार, नेताहरूको पालामा हुन्छ जनतामाथि भ्रष्टाचार। यी हुन् नेपाली नेताहरू। हिरा जस्तो देशको शान हिरा जस्तो देशको शान चम्काउनुको सट्टा, हिरा जस्तो देशको शान चम्काउनुको सट्टा त्यही हिराको चमकलाई हटाउन खोज्छन्। हिरा जस्तो देशको शान चम्काउनुको सट्टा त्यही हिराको चमकलाई हटाउन खोज्छन्। मेहनतको बाटोलाई छोडेर भ्रष्टाचारको बाटोलाई रोज्छन्, मेहनतको बाटोलाई छोडेर भ्रष्टाचारको बाटोलाई रोज्छन्। हो, यी हुन् नेपाली नेताहरू। घमण्डको अणो मुनि बस्दा पनि, घमण्डको अणो मुनि बस्दा पनि भ्रष्टाचारको ओढ्नी ओढाउने, लामा लामा भाषण दिएर सोझा जनतालाई झुटको पहाडमा चढाउने, सोझा जनतालाई झुटको पहाडमा चढाउने हो, यी हुन् नेपाली नेताहरू। देशलाई लुटाउने, परिवारलाई छुटाउने, आफ्नो स्वार्थको लागि जनताको खुसीको मुहान टुटाउने, आफ्नो स्वार्थको लागि जनताको खुसीको मुहान टुटाउने हो, यी हुन् नेपाली नेताहरू। आफ्नो लागि देश बेच्नसम्म पनि पछि नहट्ने, आफ्नो लागि देश बेच्नसम्म पनि पछि नहट्ने, जनताको दुःख र मेहनतलाई आफ्नो खुसीका लागि पैसासँग साट्ने, जनताको दुःख र मेहनतलाई आफ्नो खुसीका लागि पैसासँग साट्ने हो, यी हुन् नेपाली नेताहरू। आमा भन्छन् मेरो छोरा सात समुद्र पारी खुसी जितेर ल्याउला भनेर, आमा बस्छिन् मेरा छोरा सात समुद्र पारी खुसी जितेर ल्याउला भनेको, फर्केछ आफ्नै ज्यान हारी कति बस्छन् परदेशमै भौतारी, फर्केछन् आफ्नै ज्यान हारी कति बस्छन् परदेशमै भौतारी। तर नेताहरूका लागि परदेशिने जनता नै बनेका छन् सम्पत्तिको चौतारी, तर नेताहरूका लागि परदेशिने जनता नै बनेका छन् सम्पत्तिका चौतारी, तर नेताहरूका लागि परदेशिने जनता नै बनेका छन् सम्पत्तिको चौतारी। धन्यवाद।
धेरै धेरै धन्यवाद बहिनी सारसी भट्टराईलाई। उहाँले भर्खरै सुरु गरे भने पनि एकदम राम्रो छ उहाँको रचना। यसरी नै गर्नुभयो भने भोलिको दिनमा राम्रो कवि बन्ने लक्षण छ उहाँमा। यसरी नै अगाडि बढ्नुहोला भन्न चाहन्छु।
अब भने म हाम्रो नुवाकोट एफएमका संस्थापक सदस्य पनि हुनुहुन्छ इन्द्रबहादुर पण्डित, उहाँले चाहिँ म थोरै एक मिनट मात्रै भन्छु मोतीराम भट्टको बारेमा भन्नुभएको छ, उहाँको थोरै कुरा सुनौँ अनि कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ।
ए हस्,
म त बसेर
नमस्कार। सर्वप्रथम यो नुवाकोट एफएम का साथीहरूलाई जे होस्, नुवाकोट एफएमले, नुवाकोटमा धेरै एफएमहरू छन् नि त, तर पनि अरू एफएमहरूले यस्ता खालका रचनात्मक अथवा सामाजिक प्रकृतिका त्यस्तो कार्यक्रमहरू गरिराखेको मलाई चाहिँ त्यति थाहा छैन। तर नुवाकोट एफएमले साँच्चीकै जनताको मन छुने कार्यक्रमहरू विगतमा पनि गर्यो र अहिले पनि, र अब यो निरन्तर यो कार्यक्रमहरू अगाडि बढिरहन्छ भन्ने मलाई लागेको छ। अब वास्तवमा आज म हाम्रा कविवर मित्रहरूलाई हार्दिक नमस्कार भन्न चाहन्छु। किन भन्दाखेरि यो मोतीराम भट्टको सन्दर्भमा मलाई त खासै त्यति जानकारी थिएन, अब मेरो कमजोरी भन्नु पर्यो। उहाँहरूले मोतीराम भट्टको बारेमा असाध्यै राम्रोसँग उहाँको चित्रण गरिदिने काम गर्नुभयो। अलिकति अब हामी सचेत पनि है, हामीलाई सचेतता गराउने काम गर्नुभयो। जस्तो अब बसन्तजीले अझै अझै राम्रो विस्तृत रूपमा उहाँको चाहिँ यो माने जीवनी चाहिँ प्रस्तुत गर्नुभयो। यो जे होस्, आजको यो कार्यक्रम असाध्यै राम्रो र असाध्यै सराहनीय काम भएको छ र भोलिका दिनहरूमा पनि अब आज मोतीराम भट्टको चाहिँ एउटा दिवस जन्म जयन्ती मनायौँ भने अब भोलि त्यस्तै राष्ट्रका चाहिँ महत्त्वपूर्ण व्यक्तित्वहरूको जीवनीलाई पनि हामीले निरन्तर रूपमा मनाउँदै जाने पक्कै यो नुवाकोट एफएमले गर्नेछ। र मैले अब धेरै कुरा भन्न पनि मसँग कुरो पनि छैन र वास्तवमा अब घर जाने बेला पनि खाना खाने बेला पनि भइसकेको छ। म सानो मेरो कुनै यो कविता भन्दा पनि यो मोतीराम भट्टसँग सम्बन्धित पनि छैन है, एउटा सानो म पनि भन्न चाहन्छु है त। यो कोसँग सम्बन्धित छ भन्ने कुरो यो सुनेपछि है कस्तो लाग्छ मात्रै हो। क्या लड्छन् बटै र तित्र च्याकुरा साँडे पहलमानहरू, अर्ना भैँसी र सिंह हात्ती कुखुरा लड्छन् ती एकछिन बरु। राज्यको थप गर्न मनसुब हुँदा लड्छन् कि राजाहरू, कि त स्वामी निमित्त घरमा लड्छन् यी सौताहरू।
म एकैछिनपछि आउँछु ल।
हस्, यति भन्दै आजको कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो नुवाकोट एफएमको सदस्य हुनुहुन्छ उहाँ, संस्थापक सदस्य, उहाँहरूको मार्गनिर्देशनबाट नै हामीले यस्ता कार्यक्रमहरू गर्न सफल भएका हौँ। फेरि पनि उहाँले यस्तै गर्नको लागि मार्गनिर्देशन गर्नुभयो भने भोलिका दिनमा अझ योभन्दा उत्कृष्ट कार्य गर्नेछ नुवाकोट एफएमले भन्ने विश्वास लागेको छ मलाई। अब भने म हाम्रो कृष्ण सरको सानो
म इन्भाइट छु है, मलाई इन्फेक्सन।
सकिनु भयो सर भन्दै थिएँ, उहाँले एउटा सानो भन्छु भन्नुभयो।
छोडेको
क्लोज गर्नु छिटो टाइममा टाइम।
अब भने हामी कार्यक्रमबाट अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। जो जो स्रष्टाहरूले यहाँ वाचन गर्नुभयो उहाँ स्रष्टाहरूलाई प्रमाणपत्र पनि नुवाकोट एफएमबाट वितरण गर्ने कार्यक्रम छ। यो कार्यक्रमलाई अन्तिम गर्नुभन्दा अगाडि कार्यक्रम सुरुवातमा हामीले बद्रीवृन्द गजुरेलबाट सुरु गरेका थियौँ, उहाँका सृजनाबाट सुरु गरेका थियौँ। अन्तिम पनि बद्रीवृन्द गजुरेलकै सृजनाबाट गर्न चाहन्छु, किन भन्दा स्रष्टालाई एकदम हामीले सुरुदेखि अन्त्यसम्म बाँधेर गर्ने चाहना राखेका छौँ। त्यति भन्दै कार्यक्रम सञ्चालनको क्रममा मैले केही गल्ती गरेको भए या त बोल्ने क्रममा तलमाथि केही भएको भए पनि क्षमा चाहन्छु। हामीलाई यो प्रत्यक्ष प्रसारणमा जोड्ने नुवाकोट एफएमका प्रविधिका मित्र दिग्विजय अधिकारी र रेडियो लाङटाङबाट समीर रिजालजीले साथ दिनुभयो, उहाँहरू दुवैजनाप्रति पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
त्यसै गरी हामीलाई क्यामेरामा हाम्रो सौजना थापा, उहाँ नुवाकोट एफएमको कुशल कार्यक्रम प्रस्तोता, समाचार बाटिका, नुवाकोट एफएमको एउटा खम्बा नै भन्दा पनि हुन्छ। उहाँले एकदम राम्रो काम गर्नुहुन्छ। हामीलाई अहिले पनि एकदम राम्रोसँग क्यामेरामा घुमाई घुमाई सबैतिर देखाउनु भएको छ। उहाँलाई पनि एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी नुवाकोट एफएमका सम्पूर्ण साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु र केही गल्ती भए क्षमा माग्दै यो कार्यक्रमको समापन गरिदिनु हुन म सरलाई, बद्रीवृन्द सरलाई अनुरोध गर्दै हामी यो उहाँको वाचनपछि चाहिँ प्रमाणपत्र लिन्छौँ अनि त्यसपछि खाना खाएर छुट्टिन्छौँ भन्दै नमस्कार गर्न चाहन्छु।
हजुर, धेरै धेरै धन्यवाद। अन्तिममा पनि यो अवसर पाउँदा मसँग छोटा छोटा दुईवटा रचना मात्रै छन्, धेरै छोटा छन्। एउटा मुक्तक छ, त्यस्तै छोटो गजल छ। म यसलाई ढिला नगरी सुरु गरिहाल्छु। मुक्तक यस प्रकार सुरु हुन्छ। धर्मको बाटो कहिले मोडेको छु भने, धर्मको बाटो कहिले मोडेको छु भने, केवल आफ्नै भलाइ रोजेको छु भने, केवल आफ्नै भलाइ रोजेको छु भने, मेरो प्रार्थना सुन्दै नसुनुन् भगवानले, मेरो प्रार्थना सुन्दै नसुनुन् भगवानले, यदि कसैको कुभलो सोचेको छु भने, यदि कसैको कुभलो सोचेको छु भने। र अन्तिममा एउटा त्यस्तै छोटो गजल रहेको छ, मैले त्यसलाई पनि धेरै ढिला नगरी सुरु गरिहालेँ। न जाँगर भेटियो न अठोट भेटियो, न जाँगर भेटियो न अठोट भेटियो, हाम्रा नेताहरूमा खोटै खोट भेटियो। मेरो मातृभूमिको कोमल हृदयमा, मेरो मातृभूमिको कोमल हृदयमा सत्ताधारीले नै डामेको चोट भेटियो। गणतान्त्रिक सरकारी शरीरमा पनि, गणतान्त्रिक सरकारी शरीरमा पनि राणा शासनकै पुरानो कोट भेटियो। न जाँगर भेटियो न अठोट भेटियो, हाम्रा नेताहरूमा खोटै खोट भेटियो। देशका कर्णधारको पकेट छामेको, देशका कर्णधारको पकेट छामेको खैनी सुर्ती गाँजा अनि चुरोट भेटियो। न जाँगर भेटियो न अठोट भेटियो, हाम्रा नेताहरूमा खोटै खोट भेटियो। धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु बद्रीवृन्द सरलाई। हाम्रो रचना वाचन भन्ने कार्यक्रम पनि छ, हरेक हप्ताको शुक्रबार आउँछ। अरू बाँकी रचनाहरू चाहिँ ती कार्यक्रममा हामी सुन्छौँ। र अब प्रमाणपत्र वितरणतर्फ लाग्न चाहन्छु। नुवाकोट एफएमका संस्थापक सदस्य हाम्रो इन्द्रबहादुर पण्डित सर र हाम्रो कारबार वडा अध्यक्ष हुनुहुन्छ छवि ओझा, उहाँहरू दुवैजनालाई चाहिँ प्रमाणपत्र वितरण गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। ग्रहण गरिदिनु हुनको लागि सुरुमा बसन्त रिजाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमाणपत्रको बेहोरा म एकचोटि वाचन गर्न चाहन्छु। 158औँ मोतीराम भट्टको जन्म जयन्तीको अवसरमा नुवाकोट एफएम 106.5 मेगाहर्जद्वारा आयोजित रचना वाचन कार्यक्रममा सहभागी भई सफलतापूर्वक कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुभएकोले धन्यवाद। आगामी दिनमा पनि यस्तै सहयोगको अपेक्षा राख्दै सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। यसमा एउटा सानो हाइक्यू पनि राखेको छ। लुकाउँदा प्रतिभा मात्र ओठमा बस्छ, देखाउँदा प्रतिभा सबैको ओठ ओठमा बस्छ भन्ने एउटा हाइक्यू राख्दै नुवाकोट एफएमको तर्फबाट यो छ, ग्रहण गरिदिनु हुन बसन्त रिजाल सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सीताराम पौडेल सर हुन्छ। त्यसै गरी कृष्ण प्रसाद अधिकारी हुनुहुन्छ, निपु गाउँपालिका वडा नम्बर 1बाट हुनुहुन्छ।
हुन्छ, ठिक छ।
यो कार्यक्रम चाहिँ नुवाकोट एफएमको फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ। प्रमाणपत्र वितरण कार्यक्रम भइरहेको छ, तपाईँले देख्न सक्नुहुनेछ। त्यसै गरी कृष्ण प्रसाद अधिकारी सर हुनुहुन्छ। त्यसै गरी सारसी भट्टराई हुनुहुन्छ, विदुर नगरपालिका वडा नम्बर 5बाट हुनुहुन्छ। कति कक्षामा पढ्ने हो बहिनी?
10।
10 कक्षामा अध्ययनरत बहिनी हुनुहुन्छ, अर्किडबाट हुनुहुन्छ जस्तो लाग्यो मलाई। त्यसै गरी शिवहरि पाठक सर हुनुहुन्छ, अगाडि आएर बेलकोटगढी नगरपालिका 10 नुवाकोटबाट हुनुहुन्छ उहाँ। त्यसै गरी हरि श्रेष्ठ हुनुहुन्छ, उहाँ नेपाल रेडक्रस सोसाइटीको सभापति पनि हुनुहुन्छ, तारेकोश्वर गाउँपालिका नुवाकोटबाट हुनुहुन्छ। उहाँले चाहिँ मोतीराम भट्टको 158औँ जन्मजयन्तीमा कविता वाचन गर्नुभयो।
धन्यवाद।
यहाँ प्रमाणपत्र वितरण कार्यक्रम भइरहेको छ।
त्यसै गरी बद्रीबिन्द गजुरेल हुनुहुन्छ सर, अगाडि आएर।
ल
पुष्कर अधिकारीले छुट्टी
यतै यतै यतै।
छैन,
हस्, हुन्छ, ठिक छ।
यता यता खोज्न
छैन, पुष्कर अधिकारी छैन।
श्रीराम सर खोइ यता हेर्नु भएन।
एकछिन, यहाँ मैले क्यामेरा यहाँ एकछिन पुष्प सरलाई छ।
त्यसै गरी इन्द्र पण्डित सरलाई पनि
मलाई पनि
लेख्नु भएको रहेछ सरहरूले।
ल, धन्यवाद। हस्,
अब छवि रोजा सरलाई पनि सरले प्रदान गरिदिनु होला,
ल, हस्
आउँदैछ।
सर,
त्यसै गरी पुष्कर अधिकारी सरलाई।
ल सर।
यो फोटो
खै फोटो खिच्ने।
प्रसाद बधाई।
आफ्नो महत्त्वपूर्ण समयलाई ठाउँमा राखेर यहाँसम्म आउनुहुने सबै स्रष्टा कविज्यूहरूलाई फेरि पनि धन्यवाद दिँदै खाना खाएर छुट्टिन्छौँ। हस्।